अतिथिहरूलाई ल्याउने क्रममा आज एकजना विशेष अतिथि, तपाईहरुकै चिर परिचित व्यक्तिलाई हामीले लिएर आएका छौँ। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य अर्जुन लोवाजी। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ अर्जुनजी,
हस्, जय मङ्गल, धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
अनि कसरी बिताइरहनु भएको छ आज भोलि दिनहरू?
पछिल्लो समयमा विशेष गरेर सङ्गठनकै गतिविधिहरूमा नै समय व्यतीत भइरहेको छ। अब बिस्तारै चुनावहरू पनि अगाडि बढिरहेको अवस्था छ। नेपालको अन्तरिम सरकारले चाहिँ संसदीय चुनाव फागुन 21 गतेको लागि मिति तय गरेर त्यस सम्बन्धी विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि हामी पनि अब साङ्गठनिक रूपले त्यही कामहरूमा नै अलिकति व्यस्त भइरहेछौँ यतिखेर।
हाम्रो नेपालको युवा पिँढीमा चाहिँ सबै युवाहरू अहिले चाहिँ कमाउने रमाउने भन्ने बाटोमा अगाडि बढिरहेको देख्छु। तपाईँ चाहिँ एउटा युवा भएर पनि यो राजनीतिक क्षेत्रमा, त्यो पनि एउटा पृथक मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक बाटोमा तपाईँ देखिन्छ। कसरी प्रेरणा मिल्यो मङ्गोल नेसनल अर्गनाइजेसनमा यसरी राजनीति गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी आयो तपाईँहरूमा?
मेरो राजनीतिक प्रेरणा भन्नुपर्दा चाहिँ सबैभन्दा पहिले त महामानव युग पुरुष डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा नेपालका बृहत बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको निम्ति लगायत सिङ्गो राष्ट्र र नेपाली जनताकै निम्ति उहाँले गर्नुभएको त्याग तपस्या, उहाँले गर्नुभएको त्यो सङ्घर्षहरूको बारेमा मैले बुझ्ने अवसर पाएँ। त्यस कारणले गर्दा पनि मलाई राजनीतिप्रति लाग्न चाहिँ अलिकति प्रोत्साहन गरेको हो। त्यस सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेजी हुनुहुन्छ। उहाँको जीवन स्तर, उहाँको सोच विचारहरू र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले नेपाल र नेपाली जनताको भविष्यप्रति जुन एउटा विचार लिएर राजनीति अगाडि बढाइरहेको छ, यो कुराहरूले नै मलाई राजनीतिप्रति लाग्न चाहिँ एकदम प्रोत्साहन गरिरहेको थियो। र विगतमा निकै लामो अगाडि मैले पनि अब यो उमेरमा एउटा छोरा मान्छे छोरी अथवा जोसुकै भए पनि यो उमेर भनेको कमाउने उमेर हो भनेर चाहिँ मैले पनि त्यो खालको एक किसिमको सोच तय गरेको थिएँ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर यस सङ्गठन सँगसँगै राजनीतिक यात्रालाई अगाडि बढाइरहँदाखेरि हामीसँग चाहिँ भरिपूर्ण अर्थ अथवा पैसा अथवा हामी सम्पन्न भए पनि विशेष गरेर नेपालमा हाम्रो अस्तित्व सुरक्षित छैन रहेछ। हामी जतिसुकै सम्पन्न भए पनि आखिर नेपालको एकजना अनपढ, अशिक्षित अथवा चाहिँ एकजना हिन्दू आर्य समुदायहरूको अगाडि हामीले झुक्नुपर्ने अवस्थाहरू रहेछ नेपालमा। र हामीसँग जतिसुकै धन सम्पत्ति भए पनि यदि भोलि नेपालको सरकारले र यहाँका शासकहरू, हिन्दू आर्य शासकहरूले चाहिँ कुनै पनि बेलामा हामीलाई नेपालदेखि उठाउन सक्ने त्यो अधिकारहरू उनीहरूमाझ रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेपछि अब मैले पैसा कमाउनु मात्र होइन, मैले राजनीतिलाई नै अगाडि बढाउनुपर्छ। नेपालका बृहत्तर बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको हक अधिकार र अस्तित्व सुनिश्चितताको निम्ति मैले सङ्घर्ष गर्नै पर्छ भन्ने त्यो अठोट लिएर मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा म होमिएको छु।
तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा तपाईँ त्यसरी घुमिँदै गर्दा जुन तपाईँले अस्तित्वको कुरा आयो होइन, आम लोक समुदाय अहिले हामीले हेर्दा चाहिँ अब एउटा पहिचानको मुद्दा लिएर अगाडि बढिरहेको देख्छ र फेरि तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा लिएर अगाडि बढिरहँदा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बाहुन छेत्रीलाई मात्र गाली गरिरहेको देख्छ र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा बाहुन छेत्री विरोधी पार्टी हो भनेर चाहिँ अगाडि बढिरहेको देख्छ होइन।
हजुर।
यो चाहिँ कसरी साबित गर्नुहुन्छ तपाईँहरूले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के बाहुन छेत्री पार्टी विरोधी नै हो?
मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन छेत्री मात्र होइन, कोही विरोधी पनि होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको समानता, स्वतन्त्रता र भातृत्व नेपालमा स्थापित गर्नुपर्छ भन्ने मूल दर्शनका साथ, मूल एजेन्डाका साथ अगाडि बढिरहेको राजनीतिक दलहरू हो। अब नेपालको मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको हक अधिकार सँगसँगै 20% खस आर्य समुदायको पनि हक अधिकार नेपालमा सुनिश्चित हुनुपर्छ, उनीहरूको पनि मानव अधिकार सुनिश्चित हुनुपर्छ, उनीहरूमाथि पनि कुनै किसिमको दबाब, विभेद, अन्याय, अत्याचारहरू हुनु हुँदैन भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको मान्यता हो। तर वर्तमान समयमा चाहिँ नेपालमा एकछत्र राज गर्दै आइरहेका समुदायहरू हिन्दू आर्य बाहुन क्षेत्री समुदायहरू छन्। अब उनीहरूलाई पनि हाम्रो लेभलमा र खस आर्य हिन्दू आर्य समुदाय र मूलवासी मङ्गोल समुदायहरू सबै चाहिँ एउटै लेभलमा रहनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो आवाज उठाइरहँदाखेरि
भन्दै गर्दा तपाईँहरूले चाहिँ के मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खस आर्य समुदाय पनि माथि जानुहुन्न, तल रहनुपर्छ भन्ने कुरा हो?
तल भन्दा पनि माथि पनि होइन तल पनि होइन, एउटा लेभलमा खस आर्य समुदाय र मूलवासी मङ्गोल समुदाय सम्पूर्ण नेपाली जनताहरूको लेभल एउटै हुनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको मान्यता हो। तर वर्तमान परिप्रेक्ष्यमा त नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूभन्दा नेपालका हिन्दू आर्य खस आर्यहरू चाहिँ हरेक क्षेत्रमा उनीहरू अलिकति माथि छ। त्यो भएको कारणले गर्दा उनीहरू अलिकति तल अलिकति लेभल डाउन हुने हो कि भनेर उनीहरूलाई त्यो चिन्ता भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको आवाजहरू चाहिँ उनीहरूले हाम्रो समुदायमाथि चाहिँ प्रहार गरिरहेको जस्तो चाहिँ अनुभव उहाँहरूले गर्नुभएको मात्रै हो। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि समुदायलाई चाहिँ आफ्नो कठोर दुश्मन लिएर अथवा त्यो समुदायको विरोधमा उत्रिएको राजनीतिक सङ्गठन चाहिँ होइन भन्ने कुराहरू म यहाँहरूमा प्रश्न पार्न चाहन्छु।
तर यहाँ समाजमा चाहिँ हामीले के देख्छौँ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा अस्तित्वको कुरा लिएर गइरहेको होइन, यता चाहिँ अर्को एउटा समुदाय जो चाहिँ के अरे मूलवासी मङ्गोल समुदाय होइन एउटा पहिचानको कुरा लिएर अगाडि बढिरहेको देख्छ नि त। यसमा चाहिँ भिन्न चाहिँ के छ? पहिचान र अस्तित्वको विषयलाई चाहिँ कसरी चाहिँ जनताले, लोक समुदायले चाहिँ कसरी बुझ्न सकिन्छ त यसलाई?
यो त यस्तो छ, अब जस्तो नेपालमा एकछत्र हिन्दू आर्य समुदायहरूले राज गर्दै आइरहेको तपाईँहरूलाई पनि अवगत छँदैछ। त्यस सँगसँगै अब नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू पनि नेपालको राजनीतिमा अगाडि आउनुपर्छ र यो देश नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको देश हो। यस कारणले गर्दाखेरि यो देशको शासन सत्ता, यो देशको सम्पूर्ण ताला चाबीहरू यही देशका मूलवासी मङ्गोल समुदायहरूको हातमा आउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ काउन्टर राजनीति सुरु गरिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको यो अभियान, यो उद्देश्य सफल हुन नदिनको निम्ति अब तिनै नेपालका हिन्दू आर्य शासकहरूद्वारा परिचालन गरिएको त्यो एउटा राजनीतिक दल भनौँ न, एउटा सङ्गठन हो पहिचानवादी। अब पहिचान र अस्तित्वमा त आकाश पातालको फरक फरक छ। पहिचान भनेको एउटा परिवर्तनशील एउटा देखावटी रूप हो, बाहिरी रूप हो, तर अस्तित्व भनेको यो कुनै पनि अवस्थामा परिवर्तन हुन सक्दैन होइन। जस्तो पहिचान त अहिले अब मेरो नाम अर्जुन लोवा लिम्बू हो होइन मेरो नाम, तर म अहिले पोखरातिर गयो भने म चाहिँ अर्जुन गुरुङ हो भन्दाखेरि मलाई मान्छेले गुरुङ होइन भन्न सक्छ त?
त्यो त सक्दैन।
सक्दैन नि। पहिचान भनेको यो चाहिँ परिवर्तन हुन सक्छ, तर अस्तित्व भनेको म झापामा रहेर म अर्जुन लोवा, म अर्जुन लिम्बू हो भने पनि म मङ्गोल हुँ। म पोखरामा गएर म अर्जुन गुरुङ हो, म अर्जुन मगर हो भने पनि म मङ्गोल हुँ। र यति मात्र होइन, विदेशमा अमेरिकामा गएर पनि म अर्जुन गुरुङ हो, तामाङ हो, जेसुकै भने पनि त्यो मेरो पहिचान मात्रै परिवर्तन भयो नि त त्यहाँ त।
अनि यो भन्दै गर्दा
तर मेरो मेन अस्तित्व, मेरो अस्तित्व मङ्गोल अस्तित्व त संसारमा जहाँ गए पनि उही नै रहन्छ। यस कारणले गर्दाखेरि पहिचान भनेको त्यो एउटा सीमित अनि परिवर्तनशील एउटा पाटो हो भने अस्तित्व भनेको तपाईँ हामी नेपालका मात्र नभएर संसारकै मानवहरूलाई नभई नहुने एउटा महत्त्वपूर्ण कुरा हो।
तपाईँले त्यो भन्दै गर्दा तपाईँ आफै पनि लिम्बू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन। लिम्बू समुदायहरू चाहिँ फेरि सबै समुदाय, हामी चाहिँ आदिवासी जनजाति हो, किराँत हो होइन, हामी चाहिँ के अरे प्रकृति पूजक हो, मुन्दुमका कुरा छ, यो कुराहरू छ नि त। अनि तपाईँ त्यसलाई चाहिँ कसरी बुझिरहनु भएको छ त तपाईँले?
अब म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने नेपालमा नेपालका अहिलेका शासकहरू यहाँका मूलवासी शासकहरू होइनन्, उनीहरू बाहिरबाट आएका शासकहरू हुन्। जस्तो उदाहरणको निम्ति मैले तपाईँको घरमा आएर तपाईँको घर चलाउनु पर्नेछ भने मैले त अहिले पो मसँग पावर छ र मैले तपाईँको घर चलाइरहेको छु, तपाईँमाथि दमन गरिरहेको छु, तपाईँमाथि शोषण गरिरहेको छु, त्यो पावर त मसँग सधैँभरि रहँदैन। र त्यो भोलि म कमजोर भएको खण्डमा फेरि तपाईँको घरको मेन मूलवासीहरू नै उठ्न सक्छ, त्यो बेलामा मलाई अप्ठ्यारो पर्न सक्छ भनेर उनीहरूको मस्तिष्क डाइभर्ट गर्नुको निम्ति चाहिँ उनीहरूले यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूलाई आदिवासी, जनजाति, किराँत यी विभिन्न नामहरू दिएर चाहिँ विभाजन गरिरहेका छन्। उनीहरूलाई एक आपसमा मिल्न नदिइरहेका छैनन्। उनीहरूको वास्तविक इतिहासहरू दबाइएको छ, उनीहरूलाई झुटा इतिहासहरू पढाइएको छ, सुनाइएको छ, सिकाइएको छ, रटाइएको छ। यस कारणले गर्दाखेरि अझै पनि नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू चाहिँ आफूले आफूलाई आदिवासी, जनजाति, किराँत भनेर चाहिँ भनिरहेको अवस्था छ। तर वास्तवमा नेपालका मूलवासी, बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू आदिवासी, जनजाति, किराँत केही पनि नभएर मूलवासी मङ्गोल मात्र हुन्। यो त उनीहरूले आफू शक्तिमा रहनुको निम्ति, आफू पावरमा रहनुको निम्ति दिएको एउटा नामहरू मात्र हुन् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसका साथसाथै विशेष गरेर राई लिम्बू समुदायहरूले आफूले आफूलाई किराँत भनिरहेका छन्। किराँत वास्तवमा हिन्दू आर्य नेपालका शासकहरूले नै दिएको नाम हो भन्ने कुरामा हामी क्लियर हुनुपर्दछ। अब किराँतलाई कतिपयले धर्मको रूपमा पनि लिइरहेका छन्, कतिपयले एउटा सभ्यता हो पनि भनिरहेका छन्।
भनेपछि यो किराँत शब्द चाहिँ
तर सभ्यता, धर्म, एउटा समुदाय भन्दा पनि किराँत भनेको हिन्दूहरूले तपाईँ हाम्रो समुदायलाई, राई लिम्बू समुदायलाई विशेष अल्मलाउनको निम्ति दिएको एउटा नाम हो। किनभने म यहाँलाई प्रश्न पार्न चाहन्छु, नेपाल बुद्ध जन्मेको देश हो। नेपाल बुद्ध जन्मेको देश भएपछि नेपालका बहुसङ्ख्यक नेपाली जनताहरू त स्वतः बुद्धिस्ट हुने कुरा भइगयो।
बुद्धिस्ट।
तर नेपाल बुद्ध जन्मेको देश हो र बुद्धिस्ट समुदायहरू धेरै भएको ठाउँमा, बुद्धिस्ट समुदायहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ बाहिरबाट आएका खस आर्य हिन्दू बाहुन क्षेत्रीहरूलाई नेपालमा स्थापित हुनु थियो उनीहरूको त त्यो टार्गेट थियो।
होइन, यहाँ तपाईँहरूले जो खस आर्य समुदाय चाहिँ बाहिरबाट आएको भनेर त्यो भन्दै गर्दा यहाँका तपाईँहरूले फेरि यो मङ्गोल भन्ने जुन कुरा आवाज आइरहेछ, यो चाहिँ मङ्गोलहरू पनि चाहिँ मङ्गोलियाबाट आएको, माथि चाइनाबाटै त आएको हो भन्ने खालको तर्क पनि त आउँछ नि त। यसलाई चाहिँ कसरी प्रश्नाउनुहुन्छ तपाईँ?
त्यो तर्क आउँछ, तर म त्योभन्दा अगाडि त्यो अगाडिकोलाई अलिकति सिध्याउन चाहन्छु। जस्तो हिन्दू बाहुन क्षेत्रीहरू बाहिरबाट आइसकेपछि नेपालमा आउँदा त नेपाल त पुरै बुद्धिस्ट राष्ट्र थियो। नेपाली जनताहरू सबैले बौद्ध धर्म अँगालिरहेका थिए, बौद्ध संस्कार संस्कृति अनुसार चलिरहेका थिए। तर त्यही अवस्थामा त बाहिरदेखि आएका साम्राज्यवादी शासकहरूलाई नेपालमा आफ्नो शासन सत्ता स्थापित गर्न त गाह्रो हुने थियो। उनीहरूलाई त नेपालमा हिन्दू राष्ट्र स्थापित गर्नुपर्ने थियो। कसरी स्थापित गर्ने त भन्दाखेरि चाहिँ यहाँ विभिन्न षड्यन्त्रहरू भएको छ इतिहास कालखण्डमा। केहीलाई क्रिस्चियन धर्म नेपालमा भित्राउने पनि बाहुन क्षेत्रीहरू नै हुन् भन्ने कुरा तपाईँहरूलाई जानकारी हुनुपर्छ, मलाई थाहा छ। अब यहाँका बृहत्तर यहाँका बहुसङ्ख्यक बुद्धिस्ट समुदायहरूलाई चाहिँ उनीहरूले कोहीलाई क्रिस्चियन बनाइदिए। अब आदि राई लिम्बू समुदायहरूलाई चाहिँ किराँत बनाइदिए उनीहरूले। भनेपछि त यहाँ कसको सङ्ख्या घट्यो? बुद्धिस्टको सङ्ख्या घट्यो। अनि बुद्धिस्ट चाहिँ तामाङ गुरुङ मगरले मान्ने धर्म मात्र हो भनेर हामीलाई पढाउने काम गरियो स्कुल कलेजमा। अनि हामी त राई लिम्बूहरू त हामी त किराँती हौँ भन्ने खालको त्यो चाहिँ एउटा भ्रम हाम्रो मस्तिष्कमा भर्ने काम गरे। अनि यसले त बुद्धिस्टको सङ्ख्या त नेपालमा कम भयो नि त। बुद्धिस्टको सङ्ख्या राई लिम्बूहरू बुद्धिस्टबाट अलग हुने बित्तिकै त बुद्धिस्टहरू नेपालमा अल्पमतमा परे। अल्पमतमा परिसकेपछि त त्यसैलाई उनीहरूले मोडिफाई गर्दै गर्दै विभिन्न किसिमका षड्यन्त्रहरू रच्दै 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 अनि नेपालमा हिन्दू बहुसङ्ख्यक भए। हिन्दू बहुसङ्ख्यक भएपछि त नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेको हो नि त, तपाईँलाई थाहा छ राजा महेन्द्रको पालामा। यस कारणले गर्दाखेरि नेपालका राई लिम्बू समुदायहरू पनि मूलवासी मङ्गोल हुन् र ओरिजिनली उनीहरू बुद्धिस्ट हुन् भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसको एउटा प्रमाण म तपाईँलाई के पेश गर्दछु भने इतिहासकार इमान सिंह चेम्जोङ, इतिहासकार इमान सिंह चेम्जोङले लेख्नुभएको एउटा किराँत इतिहास भन्ने पुस्तक छ। त्यो किराँत इतिहासमा चाहिँ राई लिम्बूहरूको पुर्खा श्रीजङ्गा हाङ थेबे, त्योङसी श्रीजङ्गा हाङ थेबेलाई चाहिँ बौद्ध भिक्षु थिए भनेर इमान सिंह चेम्जोङले आफ्नो इतिहासमा प्रष्टसँग लेखेको छ। आफूले लेखेको त्यो किराँत इतिहास भन्ने पुस्तकमा प्रष्टसँग लेखेको छ। इमान सिंह श्रीजङ्गा थेबे बौद्ध भिक्षु थिए, उसले चाहिँ बुद्ध शिक्षा ग्रहण गरेका थिए र नेपालका विशेष गरेर पाँचथर ताप्लेजुङका लिम्बू समुदायहरूलाई चाहिँ बौद्ध शिक्षाको बारेमा जानकारी गराइरहेका थिए।
त्यो शिक्षा प्रदान गरिरहेका थिए। बौद्ध शिक्षा भनेको त विज्ञानसँग रिलेटेड शिक्षा हो नि त, उसले त वैज्ञानिक बन्नुपर्छ, डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने किसिमको शिक्षाहरू दिइरहेका थिए। तर त्यसलाई नेपालका शासकहरूले देखि नसकेर श्रीजङ्गा थेबेलाई नेपालदेखि लखेटेका थिए। श्रीजङ्गा थेबे नेपालदेखि लखेटिएर सिक्किम पुगेको इतिहास छ। र सिक्किममा पनि उनीहरूले त्यहाँ के भ्रम छरे भने यो मान्छे चाहिँ नेपालदेखि राजद्रोह अथवा देशद्रोही गरेर चाहिँ देश निकाला गरिएको हो भन्ने किसिमको भ्रम फैलायो हजुर।
सिक्किममा।
त्यो भ्रम चाहिँ सिक्किमको त्यो तत्कालीन राजाहरूले थाहा पाइसकेपछि त्यो तत्कालीन राजाहरूले श्रीजङ्गा थेबेलाई खोज्दै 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 लास्टमा भेटाएर त्यहाँका भोटेहरूले नै श्रीजङ्गा थेबेको हत्या गरेको इतिहासहरू छ। अब त्यहाँका सिक्किमका मूलवासी मङ्गोल समुदायहरू उनीहरू पनि बुद्धिस्ट, नेपालदेखि भागेर गएका श्रीजङ्गा थेबे पनि बुद्धिस्ट थिए।
बुद्धिस्ट।
उनीहरूले चाहिँ गलत इन्फर्मेसनको कारणले गर्दा श्रीजङ्गा थेबेलाई मारे। तर जब श्रीजङ्गा थेबेको मृत्यु हुन्छ त्यस पछाडि मात्र उनीहरूले वास्तविक कुरा बुझ्ने अवसर पाउँछ कि श्रीजङ्गा थेबे बौद्ध भिक्षु हुनुहुन्थ्यो, उहाँले चाहिँ बौद्ध शिक्षाहरू नेपालमा प्रचार प्रसार गरिरहेका थिए र यही कुरा देख्न नसकेर नेपालका हिन्दूवादी हिन्दू शासकहरूले चाहिँ श्रीजङ्गा थेबेलाई नेपालदेखि लखेटेका हुन् भन्ने कुरा थाहा पाइसकेपछि श्रीजङ्गा थेबेलाई त सिक्किमदेखि नै महान बनाएको हो नि त। नेपालको सरकारले त एउटा हुलाक टिकटमा टाँस्ने काम मात्र गरेको छ। तर श्रीजङ्गा थेबेको वास्तविक इतिहासहरू, श्रीजङ्गा थेबेलाई यसरी महान बनाउने काम भनेको सिक्किमदेखि सिक्किमकै सरकारले गरेको हो। यस कारणले गर्दाखेरि लिम्बू समुदायहरू, राई लिम्बू समुदायहरू ओरिजिनल्ली बुद्धिस्टै हुन्, तर पछिल्लो समयमा राई लिम्बूहरूलाई बुद्धबाट अलग गराउनको निम्ति नेपालका हिन्दू आर्य शासकहरूले चलेको षड्यन्त्रपूर्वक यी समुदायहरूमाथि चाहिँ किराँत एउटा नाम थपियो र त्यो किराँतलाई कसैले धर्म भन्छन्, कसैले सभ्यता भन्छन्, कसैले के भन्छन्, उनीहरू अल्मलिरहेका छन् अझै पनि। अब किराँत भनिसकेपछि त किराँत अर्कै धर्म हो, सभ्यता हो भनिसकेपछि त उनीहरू फेरि बुद्धिस्टमा जोडिन त त्यति सजिलो सक्दैन नि त। उनीहरू दुई चार पुस्तादेखि त्यही कुरालाई चाहिँ किराँत नै हो, हामी किराँत हाम्रो सप्तक हो भन्ने एउटा त्यो मानसिकता लिएर अगाडि बढिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि नेपालमा हिन्दू आर्य शासकहरू भित्रिनुभन्दा अगाडि सबैजना चाहिँ बुद्धिस्टहरू थिए, सबैजना बौद्ध धर्मावलम्बी थिए, सबैजनाले बौद्ध दर्शनलाई अँगालेर अगाडि बढिरहेको अवस्थामा नेपालमा चाहिँ बाहिरदेखि आएका साम्राज्यवादी हिन्दू आर्य शासकहरू आइसकेपछि केहीलाई आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मधेसी, सीमान्तकृत विभिन्न नाममा विभाजन गरिसकेपछि चाहिँ यतिखेर उनीहरूलाई कमजोर बनाएर उनीहरूमाथि शासन गरिरहेको अवस्था हो।
यो भन्दै गर्दा तपाईँले जुन चाहिँ एउटा के अरे सिक्किमसँग जोडियो होइन एउटा प्रश्न, यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा सिक्किमबाट एउटा बाहिरी साम्राज्यवादीहरूबाट परिचालित सङ्गठन पनि हो भन्ने खालको चाहिँ अहिले एउटा खालको त्यस्तो कुरा पनि आइरहेको छ नि त, के छ यो साँच्चीकै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ?
यो यस्तो छ नवीनजी, जस्तो अब मङ्गोल नेसनल अर्गनाइजेसन अब नेपालको एकमात्र उदयमान वैकल्पिक शक्ति हो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निम्ति त अब विभिन्न किसिमका चाहिँ अफवाहहरू, भ्रमहरू फैलाउने काम गरिन्छ होइन। पछिल्लो समयमा चाहिँ मैले पनि सामाजिक सञ्जालमा भिडियो देखिरहेको थिएँ कि मङ्गोल नेसनल अर्गनाइजेसन पश्चिमाहरूबाट सञ्चालित क्रिस्चियन मेसिनरी र पछिल्लो समयमा चाहिँ सिक्किमको विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न त्यो सैनिक तालिमहरू पनि दिइरहेको छ भन्ने कुराहरू मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ।
तालिम पनि लिएर
तर म तपाईँलाई जानकारी गराउन चाहन्छु, तपाईँको मिडिया मार्फत नेपालका बृहत्तर जनताहरूमाझ जानकारी गराउन चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि राज्य, कुनै पनि स्टेट, कुनै पनि जिल्ला टुक्राउनको निम्ति नेपालको राजनीतिमा होमिएको होइन। नेपाल नै यो सबै राष्ट्र नै तपाईँ हामी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको राज्य हो। यस कारणले गर्दाखेरि यो सम्पूर्ण देशको शासन सत्ता, यो सम्पूर्ण देशको तालाचाबी हाम्रो हातमा आउनुपर्छ, हाम्रो समुदायको हातमा आउनुपर्छ भन्ने उद्देश्यका साथ मङ्गोल नेसनल अर्गनाइजेसन नेपाली राजनीतिमा होमिएको छ। अब विभिन्न व्यक्तिले त हरेक किसिमको आरोपहरू, एउटा मिथ्या आरोपहरू लगाउँछन्, बिना प्रमाणका अपुष्ट आरोपहरू लगाउँछन्। त्यो उनीहरूलाई जानकारी भएर होस् नभएर होस् त्यो किसिमको भ्रमहरू उनीहरूले छरिरहेका छन्। तर मङ्गोल नेसनल अर्गनाइजेसन अब यो नेपालको राजनीतिमा उदयमान एउटा शक्ति हो भनिसकेपछि त यसलाई रोक्नुको निम्ति विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू चाहिँ परिचालित गरेका हुन्छन् उनीहरूले, अथवा एमएनओकै नाम लिएर एमएनओकै झन्डाहरू प्रयोग गरेर यदि कुनै सङ्घ संस्थाले भित्री रूपमा त्यो किसिमका क्रियाकलापहरू गरिरहेका पनि हुन सक्छन्, त्यो पनि हुँदैन भनेर हामी भन्न सक्दैनौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो पक्ष होइन। मङ्गोल नेसनल अर्गनाइजेसन नितान्त वैचारिक राजनीतिमा विश्वास गर्ने राजनीतिक दल भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन ब्यालेटमा विश्वास गर्छ, बुलेटमा विश्वास गर्दैन भन्ने कुराहरू चाहिँ तपाईँहरू क्लियर हुनु एकदमै आवश्यक छ। र यदि कुनै सङ्घ संस्थाहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको नाम लिएर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डाहरू प्रयोग गरेर त्यो किसिमको गैर कानुनी काम अथवा कुनै राज्यलाई टुक्राउने काम अथवा चाहिँ त्यो विभिन्न हतियारधारी दङ्गा अथवा लडाइँ गर्ने कामहरू, तालिमहरू यदि गरिरहेका छन् भने त्यस्ता सङ्घ संस्थाहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले अनुरोध गर्दछ कि नेपालको सरकारले तुरुन्तै कारबाही गर्नुपर्छ र उनीहरूलाई तुरुन्तै सार्वजनिक गर्नुपर्छ। कहाँ के भइरहेको छ, कसले के गरिरहेको छ, कुन संस्थाले के गरिरहेको छ भन्ने सम्पूर्ण सूचना नेपालको सरकारसँग हुन्छ र त्यसलाई नियन्त्रण गर्ने जिम्मा पनि नेपाल सरकारले हो। मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यस विषयमा आन्तरिक रूपमा त विभिन्न अनुसन्धानहरू गरिरहेका छ। कुनै सङ्घ संस्थाहरूले यस किसिमका गलत म्यासेज दिनको निम्ति अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको निम्ति त्यो किसिमको क्रियाकलापहरू पनि गरेका हुन सक्छन्, हुँदैन भनेर त हामी पनि ठोकुवा गर्न सक्दैनौँ। त्यसका साथसाथै नेपालको सरकार र सम्बन्धित निकायहरूले त्यस विषयमा खोज अनुसन्धान गरेर वास्तविकता के हो त्यो बाहिर ल्याउनु पर्दछ र यो उनीहरूको जिम्मेवारी पनि हो। र म नेपाल सरकारलाई पनि यही नै अनुरोध गर्दछु कि यो विषयमा सामाजिक सञ्जालमा आइरहेको अपुष्ट खबरहरू के हो त, यसको वास्तविकता तपाईँहरूले अनुसन्धान गरेर वास्तविकता बाहिर ल्याउनुहोस् भन्ने कुरा म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो नीति छैन है नेपाल टुक्राउने।
छैन, मङ्गोल नेसनल अर्गनाइजेसन यो हात हतियार, यो के अरे द्वन्द्व, आतङ्क, यो कुनैमा मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो पक्ष होइन। मङ्गोल नेसनल अर्गनाइजेसन त 36-37 वर्ष भइसक्यो नेपालमा वैचारिक क्रान्ति गर्दै विचारको एउटा युद्ध लड्दै अगाडि बढिरहेको राजनीतिक दल हो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो बाटो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो अलगै छ। यसमा नेपाली बृहत नेपाली जनताहरू क्लियर हुनु एकदमै आवश्यक छ। यदि कसैले कुनै सङ्घ संस्थाले मङ्गोल नेसनल अर्गनाइजेसनको बेइज्जत गर्नुको निम्ति, मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नुको निम्ति त्यो किसिमको क्रियाकलाप गरिरहेको छ भने त्यस्ता सङ्घ संस्थाहरूलाई, त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
र यो यस्तो छ, यो अझै पनि क्या अर्जुनजी, बृहत्तर नेपाली जनताहरू आफूले आफूलाई होइन के स्पष्ट हुन नसकेको कुरा चाहिँ के हो भने तपाईँहरूको जुन राजनीतिक दल छ जो नाम मङ्गोल नेसनल अर्गनाइजेसन भनेर जो राख्नु भएको छ होइन, यो चाहिँ एउटा अङ्ग्रेजीमा राखेको छ होइन, यो अङ्ग्रेजी भाषामै यो सङ्गठन दलको नाम राख्नुको मुख्य कारण चाहिँ के हो? यसमा पनि आम लोक समुदाय चाहिँ के भइरहेछ त, के देख्छु त भन्दा त अङ्ग्रेजीमै नाम भइसकेपछि त यो अङ्ग्रेजहरूबाट नै यानि कि के अरे अमेरिकनबाटै परिचालित दल होला भन्ने खालको एउटा भ्रम पनि छ। यसमा चाहिँ के बुझ्नुहुन्छ तपाईँ?
यो विषयमा मैले पनि सामाजिक सञ्जालमा केही पोस्टहरू देखेको थिएँ। वास्तवमा के हो भने मङ्गोल नेसनल अर्गनाइजेसन नामै अङ्ग्रेजीमा छ, यो त अमेरिकादेखि परिचालित राजनीतिक दल हो, क्रिस्चियन मेसिनरी हो भन्ने किसिमको चाहिँ त्यो भ्रमपूर्ण एउटा मिथ्या आरोपहरू आइरहेको हुन्छ।
हो।
र मङ्गोल नेसनल अर्गनाइजेसनको नाम अङ्ग्रेजीमै राख्नुको कारण चाहिँ के हो भने महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले नेपालमा नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूमाथि नेपालका शासकहरूले गरिरहेको त्यो अन्याय, दमन, विभेद, शोषणहरूको विषयमा उहाँले बोल्दै आउनुहुँदाखेरि यसको विषयमा अन्तर्राष्ट्रिय स्तरमा पनि बुझ्न सकोस्, अन्तर्राष्ट्रियले पनि बुझ्न सकोस् भन्ने हेतुले उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन यो सङ्गठनको नाम राखेर अगाडि बढ्नुभएको हो। र यसका साथसाथै नेपालमा रहेका जति पनि राजनीतिक दलहरू छन्, जस्तो नेपाली काङ्ग्रेस, कङ्ग्रेस पनि नेपाली शब्द होइन नि, कङ्ग्रेस पनि त अङ्ग्रेजी शब्द हो।
कङ्ग्रेस भन्नाले के बुझिन्छ?
कङ्ग्रेस भन्नाले त यसको छुट्टै एउटा संस्था जस्तो, एउटा सङ्गठन जस्तो, समूह जस्तो बुझे तापनि तर कङ्ग्रेस यो शुद्ध नेपाली शब्द होइन, यो पनि त अङ्ग्रेजी जोडिएको छ।
समूह।
तर फेरि नेपाली कङ्ग्रेसलाई उनीहरूले किन अमेरिकादेखि परिचालित राजनीतिक दल हो भनेर किन भन्दैन? यसै गरी कम्युनिस्टको कुराहरू छ होइन, नेपाल कम्युनिस्ट पार्टी, माओवादी, नेकपा एमाले, यी पार्टीहरू पनि त कम्युनिस्ट विचारधारा पनि त नेपालमा उत्पादन भएको यो दर्शन नेपालमा सिर्जना भएको दर्शन त होइन नि त। तर ती विचारधारा, ती दर्शनहरूलाई पनि अँगालेर र र विदेशी नै भाषामा राजनीतिक दलहरू राखेर उनीहरू विगत लामो समयदेखि नेपाली राजनीतिमा राज गरिरहेका छन्। तर उनीहरूको नाम चाहिँ फेरि नेपाली भयो। Nepal communist party, Nekapa UML, Nepali Congress, उनीहरूको नामहरू चाहिँ नेपाली भयो। तर नेपालमा अब समानता, स्वतन्त्रता र भातृत्वको निम्ति सङ्घर्ष गर्दै आइरहेको राजनीतिक दल र बाहुन छेत्री बाहेकका राजनीतिक दल भएको कारणले गर्दा यो दल चाहिँ, यो दलको नाम विदेशी भयो भन्ने जुन किसिमको भ्रम छर्ने काम गरिएको छ, तर त्यो वास्तवमा यो विदेशी भन्दा पनि नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूमाथि गरिएको त्यो दमन, विभेद, अन्याय, अत्याचारहरू चाहिँ अन्तर्राष्ट्रियले बुझ्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यस राजनीतिक दलको नाम मङ्गोल नेसनल अर्गनाइजेसन राखिएको हो महामानव डाक्टर गोपाल गुरुङद्वारा। तर यो राजनीतिक दल कुनै पनि विदेशी शक्तिहरूसँग परिचालित नभइकन कुनै पनि साम्राज्यवादी पश्चिमा शक्तिहरूसँग यसको कुनै पनि सम्बन्ध छैन। यस कुरामा हामी सबै क्लियर हुनुपर्दछ कि महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले 2071 सालमा त्यो 2071 सालदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको सम्बन्ध चाहिँ साम्राज्यवादी शासकहरूसँग, साम्राज्यवादी शक्तिहरूसँग मङ्गोल नेसनल अर्गनाइजेसनको सम्बन्ध त्यो बेलामा नै कट गरिसक्नु भएको हो।
भन्नुको अर्थ त्योभन्दा अगाडि चाहिँ के साम्राज्यवादीहरूसँग यानि कि त्यो पश्चिमाहरूसँग चाहिँ सम्बन्ध थियो महामानव डाक्टर गोपाल गुरुङज्यूको?
त्योभन्दा अगाडि सम्बन्ध भन्दा पनि थोरै समर्थन थियो, किनभने नेपालमा राजतन्त्र थियो। नेपालमा राजतन्त्र हुँदा त नेपालमा बाँच्नु गाह्रो पर्ने थियो नि त। राजाकै राजतन्त्रमा राजाकै विरोध गरेर नेपालमा रहन त निकै समस्या थियो।
रहन
त्यो बेलामा चाहिँ अमेरिकाले स्वयं एकजना व्यक्ति पठाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन अनुसन्धान गरेर त्यो विषयमा पिएचडीसम्म गर्नु लगाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अमेरिकी पक्षधर हो कि भन्ने खालको देखिए तापनि, अमेरिकन पक्षधर नभए तापनि त्यो चाहिँ महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा कूटनीतिको रूपमा नेपालमा आफू जीवित रहनुको निम्ति र सङ्गठनलाई जिउँदो राख्नुको निम्ति एउटा कूटनीतिको रूपमा प्रयोग गर्नुभएको थियो। तर त्यो बेलामा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अमेरिकाको समर्थनमा अथवा अमेरिकाको क्रिस्चियन मेसिनरीहरूद्वारा त्यो परिचालित थियो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ भ्रम मात्र हो।
तपाईँले अघि कुरा जोड्दै आउँदा चाहिँ जुन समानता स्वतन्त्र भ्रातृत्वको कुरा आएको थियो होइन, खास यो समानता स्वतन्त्र भ्रातृत्व भन्दै गर्दा चाहिँ आम लोक समुदायलाई चाहिँ अब यो समानता स्वतन्त्र भ्रातृत्व भन्ने शब्दलाई चाहिँ सहज तरिकाले बुझ्ने, एउटा सोझै तरिकाले बुझ्ने भाषामा चाहिँ यो यसको अर्थ चाहिँ कसरी लाग्छ?
समानता, स्वतन्त्रता, भातृत्व भनेको अहिलेको लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयता जस्तै नै हो। समानता, स्वतन्त्रता, भातृत्व भनेको महामानव सिद्धा बुद्धको दर्शन हो। उहाँले यो संसारको हरेक मान्छेहरू समान हुनुपर्छ, उनीहरूको हैसियत, उनीहरूको लेभल, कोही जात जातिको नाममा अथवा केही वर्गको नाममा उच निच हुनु हुँदैन, कोही चाहिँ जातैको नाममा ठुलो, कोही चाहिँ जातको नाममा सानो हुनु हुँदैन, सबैको एउटै लेभल हुनुपर्छ, सबै मानव समुदायहरू एउटै लेभलमा हुनुपर्छ, सबैले समान अवसर पाउनुपर्छ भन्ने कुरा नै समानता हो। त्यसै गरी स्वतन्त्रता, स्वतन्त्रता भनेको हरेक व्यक्ति स्वतन्त्र हुनु पर्यो, आफूले मन परेको कुरा खानु पाउनु पर्यो, आफूले मन परेको कुरा लाउनु पाउनु पर्यो, आफूले मन परेको कुरा बोल्न पाउनु पर्यो, आफूलाई मन नपरेको विषयमा आवाज उठाउनु पाउनु पर्यो। यही नै हो नि त स्वतन्त्रता। तर राजतन्त्रमा यो सम्भव छ त?
थिएन, थिएन।
हुँदैन राजतन्त्रमा। त्यस कारणले गर्दाखेरि स्वतन्त्रता हरेक व्यक्तिमा हुन आवश्यक छ भन्ने हिसाबले चाहिँ यो कुरालाई समानता स्वतन्त्रता राखियो। अब भातृत्वको कुरा छ। भातृत्व भनेको चाहिँ सबै व्यक्तिहरू, सबै मानव समुदायहरूले एक अर्कालाई चाहिँ एउटा दाजुभाइको व्यवहार गर्नुपर्छ, आफन्तको व्यवहार गर्नुपर्छ, न कि यो चाहिँ ठुलो त्यो सानो त्यो चाहिँ यो भनेर एक आपसमा चाहिँ त्यो दुश्मनी को अन्त्य गरेर एउटा आपसी मेलमिलापको भावनामा, एउटै त्यो दाजुभाइको भावनामा, आफन्तको भावनामा, एउटै परिवारको भावनामा, एउटै समुदायको भावनामा चाहिँ जोडिएर रहनुपर्छ भन्ने मेन भन्ने भनाइ नै यसको अर्थ नै यही हो, समानता, स्वतन्त्रता, भातृत्व।
यो भन्दै गर्दा तपाईँले जुन बुद्धको कुरा जोड्यो होइन, बुद्धको कुरा जोड्दै गर्दा चाहिँ यहाँका तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा चाहिँ बुद्धकै फोटोलाई अगाडि सारेको देखिन्छ।
होइन, तपाईँहरू फेरि धर्मनिरपेक्षको कुरा पनि गरिरहेको देख्छौँ होइन, धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर तपाईँहरू अगाडि बढ्दै गएको पनि हामीले देख्छौँ। तर नेपालमा अहिलेको परिवेशमा त हामीले आम लोक समुदायले देख्ने बुझ्ने भनेको त के अरे नेपालमा लोकतन्त्र पनि आइसकेको छ, धर्मनिरपेक्ष प्रान्तीय सरकार पनि स्थापित भएर अगाडि बढिरहेको अवस्था छ। यो धर्मनिरपेक्ष प्राप्त भइसक्दा पनि तपाईँहरूले चाहिँ के बुद्धको फोटोलाई अगाडि सारेर के मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बुद्धिस्ट राष्ट्र बनाउने एउटा बाटोमा अगाडि बढिरहेको हो?
यो चाहिँ यस्तो छ नवीनजी, जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटो हरेक कार्यक्रममा राख्दै आइरहेको छ। बुद्ध एउटा धर्म मात्र नभएर एउटा वे अफ लाइफ भनेर भन्छ होइन, एउटा जीवन जिउने पद्धति अथवा एउटा दर्शन भएको कारणले गर्दाखेरि कसैले यसलाई धर्मको रूपमा लिन्छ, कसैले यसलाई चाहिँ एउटा ज्ञानको रूपमा लिन्छ, कसैले यसलाई चाहिँ एउटा जीवन जिउने तरिकाको रूपमा लिन्छ। तर महामानव सिद्धा बुद्ध यी कुराहरूमा मात्र सीमित हुनुहुन्न। उहाँ भनेको एउटा क्रान्तिकारी नेता पनि हुनुहुन्छ। उहाँले आजभन्दा 2500-2600 वर्ष अगाडि नै एउटा क्रान्ति गर्नुभएको छ। त्यो उहाँले गर्नुभएको क्रान्ति चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको निम्ति थियो होइन। यो वर्णाश्रमी व्यवस्था जो चाहिँ जातीय वर्णाश्रमी व्यवस्था जो चाहिँ ठुलो जात, सानो जात, उच निच, भेदभाव, छुवाछुत, यो सब कुराहरूको यो सब आधारमा उभिएको थियो। त्यो समाजमा लागू हुनु हुँदैन। समाजको व्यक्तिहरू कुनै पनि जन्मदैमा ठुलो र जन्मदैमा सानो हुनु हुँदैन। कसैले चाहिँ एउटा समुदायले अर्को समुदायमाथि गर्ने थिचोमिचो यो गर्नु हुँदैन भन्ने हेतुले उहाँले त्यो बेलामै एउटा क्रान्ति गर्नुभएको हो, समानता, स्वतन्त्रता, भातृत्वको दर्शन स्थापित गर्नुभएर त्यस कारणले गर्दाखेरि अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ पनि त्यही हो। महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लड्नुभएको लडाइँ पनि त्यही हो। नेपालमा विभेद छ। नेपालमा चाहिँ विशेष गरेर कथित दलित समुदाय, आदिवासी जनजाति समुदाय, मतवाली समुदायहरूमाथि चाहिँ यो देशका 20% हिन्दू आर्य शासकहरूले दमन गरिरहेको थियो, अन्याय अत्याचार गरिरहेको थियो, शोषण गरिरहेको थियो, विभेद गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि यो सब अन्त्य हुनुपर्छ भनेर नै महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि त यो अभियान अगाडि सार्नु भएको हो नि त। र उहाँले महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आफ्नो गुरुको रूपमा बुद्धलाई प्रयोग गर्नुभएको थियो, बुद्धलाई लिनुभएको थियो आफ्नो गुरुको रूपमा। बुद्धको फोटो अगाडि राखेर उहाँले कार्यक्रम गर्नुहुन्थ्यो। अब अहिले हामी यो राजनीतिमा होमिएका छौँ। अब हामीले पनि हाम्रो गुरुहरू महामानव डाक्टर गोपाल गुरुङ र महामानव सिद्धा बुद्ध उहाँहरूले देखाउनु भएको बाटोमा नै हामी पनि त हिँडिरहेको छौँ। यस कारणले गर्दाखेरि हामीले हाम्रो गुरुहरूप्रति श्रद्धा गर्नुपर्छ, हाम्रो गुरुहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरूले हिँडाउनु भएको बाटोमा नै हामी हिँड्नुपर्छ। समानता, स्वतन्त्रता, भातृत्वको दर्शन नै नेपालमा स्थापित गर्नुपर्छ। सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ एउटा विभेद रहित एउटा समाज निर्माण गर्नुपर्छ भन्ने उद्देश्यको साथ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ एउटा गुरुको रूपमा, एउटा नेताको रूपमा अथवा एउटा चाहिँ अग्रजको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बुद्धको फोटोलाई अगाडि राखेर कार्यक्रम गरिरहेको हो। तर मङ्गोल नेसनल अर्गनाइजेसन बुद्धिस्ट राष्ट्र नै बनाउने बाटोमा भने छैन।
त्यो भन्दै गर्दा तपाईँहरूले जुन बुद्धको बाटोमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि छ भन्दै गर्दा चाहिँ बुद्धको बाटो भन्दै गर्दा चाहिँ तपाईँहरूले चाहिँ फेरि बाहुन छेत्रीलाई मात्र गाली गरिरहेको, बुद्धको कुरा त त्यस्तो थिएन जस्तो लाग्छ। अरूलाई गाली गर्नु, अरूलाई निच देखाउनु, अरूको चित्त दुखाउनु चाहिँ हुन्न भन्ने खालको कुरा पनि त छ नि त बुद्धको, होइन? तर मङ्गोल नेसनल अर्गनाइजेसनले त ठाडै बाहुन छेत्री चाहिँ विदेशी हो भन्ने खालको तर्क पनि आइरहेको छ नि त, त्यसले त बुद्धको बाटो पगड्छ र?
होइन, त्यो चाहिँ अब बुद्धको बाटो भन्दा पनि सत्य तथ्य वास्तविकता चाहिँ के हो त्यो त बाहिर आउनु पर्यो नि त। अब नेपालका हिन्दू आर्य शासकहरू युरोपदेखि आएका हुन् भन्ने कुरा त 12 बजेको घाम जतिकै छर्लङ्ग छ। अब त्यो कुरा नेपालका शासकहरूले जतिसुकै लुकाउने कोसिस गरे तापनि त्यो कुरा लुकेर लुक्दैन। अब त्यही कुरालाई हामीले भन्दाखेरि उनीहरूमाथि प्रहार गरे भएको जस्तो मात्र देखिएको हो। तर अब बाहुन वा छेत्री समुदायलाई बाहुन छेत्री भन्नु नै उनीहरूमाथि प्रहार गर्नु हो त। जस्तो तपाईँ हामी राई लिम्बूहरूलाई पनि त फलाना राई फलाना लिम्बू भनिरहेका छन्।
तर त्यो त एउटा प्रहार होइन नि त, त्यो त अपमान होइन नि त। बाहुन छेत्री समुदायहरूलाई पनि बाहुन छेत्री मात्र त भनिरहेका छन्, तर बाहुन छेत्री भन्नु नै उनीहरूमाथि अपमान हो। त्यो त उनीहरूले महसुस गरेको मात्र हो, उनीहरूको नजरमा उनीहरूलाई त्यो महसुस भएको मात्र हो, तर वास्तविकता भने त्यस्तो होइन। बाहुन छेत्री समुदायले इतिहास कालखण्डमा हामीमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ, दमन गरेको छ, शोषण गरेको भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति त्यो त्रास, उनीहरूको मनमा त्यो किसिमको त्रास उत्पन्न हुनु स्वाभाविक हो, अन्य त्योभन्दा अरू केही पनि होइन यो कुराहरू। मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै त्यस्तो चाहिँ एउटा दुश्मनीको रूपमा अथवा भविष्यमा चाहिँ बदला लिने खालको एउटा बदलाको भावनाले त्यो किसिमको कुनै पनि क्रियाकलापहरू गरेको छैन। तर वास्तविकता के हो त भन्ने कुरा त बाहिर आउनु पर्यो। यही कारणले गर्दाखेरि हो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब नेपालका शासकहरू चाहिँ साम्राज्यवादी शासकहरू हुन्, उनीहरू बाहिरदेखि कुनै कालखण्डमा आएका हुन्। मङ्गोल नेसनल अर्गनाइजेसनमा नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू चाहिँ यहीँकै उत्पत्तिवासी मूलवासी हुन् भनेका मात्र हुन्। अब यसलाई कुन रूपले लिने भन्ने कुराहरू त उहाँहरूमा भर पर्छ।
तपाईँहरूले यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको यो विगत इतिहास कालदेखि नै, स्थापना कालदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले, तपाईँहरूको फाउन्डर प्रेसिडेन्ट होइन, डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन स्थापना कालदेखि नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ भन्ने खालको त्यो मुद्दा त आवाज त तपाईँहरूले आजभन्दा करिब 26-36 वर्षदेखि नै उठाउँदै आएको हामीले इतिहासमा बुझ्छौँ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेसम्म नजित्नु, निर्वाचित नहुनु हामीले अहिलेसम्म त्यो देख्यौँ। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हामीले सदन र सरकारमा चाहिँ कहिले देख्न पाउँछौँ?
अब यसमा यस्तो छ नवीनजी, जस्तो यो एउटा कुनै पनि कुरा कसैले चाहेर त्यो एउटा निश्चित समय अवधिभन्दा अगाडि वा पछाडि हुँदैन। यो एउटा प्रकृतिको नियम छ, एउटा प्रकृतिको एउटा समय अवधि छ, त्यो अनुरूपै हुने गर्दछ। अब जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयताको मुद्दाहरू उठाएर अगाडि बढिरहँदाखेरि अहिलेसम्म चुनावहरू जित्न सकेको छैन, संसदमा पुगेको छैन भनेर तपाईँले भन्नुभयो। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले यो समयभन्दा अगाडि चुनावमा जितेर संसद भएको थियो भने मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरू पनि संसद अथवा कुनै मन्त्री भएको थियो भने त यस्तो भदौ 24 र 23-24 गते जुन जेनजीको आन्दोलन भएको थियो, त्यो आन्दोलनले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि बढाउने थियो नि त।
23-24।
तर त्यो यो समयसम्म पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव नजित्नुको कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सुरक्षित रहनुपर्छ भनेर चाहिँ त्यो एउटा प्रकृतिले नै दिएको एउटा उपहारको रूपमा नै हामीले लिएका छौँ।
होइन, कतिले त के भनिरहेछ भने मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो लेभलको त्यो स्तरीय चाहिँ सरकारको नेतृत्व गर्न सक्ने खालको, संसदले जित्न सक्ने, जनताको मन जित्न सक्ने खालको नेता छैन, त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनताले अनुमोदन गर्न सकेन भन्ने खालको पनि त कुरा आउँछ नि त।
त्यो त अब जनताले विभिन्न तरिकाले विश्लेषण गरेका हुन्छन्, तर मङ्गोल नेसनल अर्गनाइजेसनमा देश चलाउन सक्ने त्यो क्षमता खुबी भएको नेताहरू छैन भन्ने कुराहरू चाहिँ यो भ्रमहरू मात्र हुन्। यो एउटा यसको पनि एउटा निश्चित समय हुन्छ। जस्तो राजनीतिक दल स्थापना भएपछि त्यो राजनीतिक दलले कहिलेसम्ममा फल खाने, कहिले पाक्ने, कहिले फुल्ने, त्यो एउटा समय हुन्छ। म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। जस्तो हामी किसानहरूले धान रोप्छन्, धान रोपेको दिनदेखि कति दिन कति महिनापछि फल्ने हो त, त्यसको त एउटा निश्चित समय अवधि छ नि त। जस्तो धान रोपेपछि 3 महिना अगाडि 3 महिना पछाडि पाक्छ मानौँ, ठ्याक्कै त त्यो नहोला, 3 महिना पछाडि धान पाक्छ, तर 2 महिनामै धान पाक्दियो भने त्यो धान खानु मिल्छ?
मिल्दैन।
समयभन्दा अगाडि फलेको फुलहरू त कि त कुहिन्छ कि त तुइन्छ, त्यसको कुनै अर्थै हुँदैन। जस्तो रवि लामिछानेकै पार्टी हेरौँ हामीले, होइन, माओवादी नै हेरौँ, उनीहरूले जुन प्रकृतिको नियम थियो त्योभन्दा अगाडि नै फल पाए, तर अहिले त्यो त फेरि कुहिएर जाने अवस्थामा छ नि त, सडेर जाने अवस्थामा छ नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसन प्रकृतिले जहिले उसलाई चाहिँ एउटा निश्चित समय तोकिदिएको छ, त्यही समयमा मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ, नेपालको शासन सत्ता सम्हाल्छ र युगौँ युगसम्म त्यो निरन्तर रहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै 5 वर्ष 10 वर्षको निम्ति चाहिँ चुनाव जित्ने, त्यस पछाडि हराएर जाने राजनीतिक दल होइन। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अब फल खाने दिन, मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्ने दिन आइसकेको छ। अब थोरै समय मात्र बाँकी छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, अबका आगामी निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जितेर नेपालको शासन सत्तामा पुग्ने क्रमहरू चाहिँ अब जारी रहन्छ।
तपाईँले यो अहिलेको जुन जेनजी होइन 22-23 के अरे 23-24 को यो जेनजी आन्दोलनको कुरा, यो जेनजी आन्दोलनलाई चाहिँ कसरी हेरिरहनु भएको छ? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसलाई कसरी हेरिरहेको छ?
यो जेनजी आन्दोलन त अब जस्तो नेपालको इतिहासमा राजनीति चाहिँ नेपालको शासकहरू र यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू बिचको राजनीति हो इतिहास कालखण्डदेखि नै। म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। जब राजा ज्ञानेन्द्रले 2063 साल फागुनमा हुनुपर्छ, उहाँले एउटा चाहिँ आफूलाई लोकतन्त्रवादी अथवा लोकतान्त्रिक देखिनको निम्ति अन्तर्राष्ट्रियमा त्यो म्यासेज दिनको निम्ति चाहिँ नगरपालिका स्तरीय चुनाव आयोजना गरेको थियो राजा ज्ञानेन्द्रले। त्यो चुनाव हुन नदिनुको निम्ति चाहिँ महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूले अब पुरै नेपालै बन्द गर्ने अवस्था त थिएन त्यो बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनको, तर पनि हामीले झापा मात्र पनि बन्द गर्नुपर्छ भन्ने एउटा निर्णय गरेर त्यो चुनाव केही दिन अगाडि फागुन 24-25 गते हुनुपर्छ, त्यतिखेर चाहिँ एक दिन मङ्गोल नेसनल अर्गनाइजेसनले झापा बन्दको आह्वान गर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले झापा बन्दको आह्वान गर्ने बित्तिकै नेपालको तत्कालीन माओवादी कङ्ग्रेस एमालेहरू चाहिँ अब ला मङ्गोल नेसनल अर्गनाइजेसनले अब बन्द सुरु गर्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले अब हुने आन्दोलनको नेतृत्व लियो भने त यहाँ त हामी त तहस नहस हुन्छौँ, हाम्रो केही नै लाग्दैन, हाम्रो चाहिँ पुर्खौको विरासतहरू भत्किन्छ भन्ने डरले मङ्गोल नेसनल अर्गनाइजेसनलाई ढाकछोप गर्नको निम्ति चाहिँ उनीहरूले जस्तो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 25 गतेको दिन चाहिँ बन्द आह्वान गरेको थियो भने त्योभन्दा अगाडि 23 गतेदेखि नै उनीहरूले चाहिँ त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको बन्द आह्वानलाई छोपेर उनीहरूले नेपाल बन्दको आह्वान गर्छ। र त्यो आन्दोलनै बिस्तारै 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 तातिँदै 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 गएर चाहिँ 62-63को जनआन्दोलनको रूपमा अगाडि आएको हो नि त। त्यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पछिल्लो समयमा चाहिँ असोज 9 गते चाहिँ देशव्यापी रूपमा चाहिँ प्रान्त स्तरीय कार्यक्रमहरू आयोजना गर्ने एउटा चाहिँ कूटनीति अगाडि बढाएको थियो। त्यसको लागि प्रचार प्रसार गर्ने विभिन्न तयारीहरू मङ्गोल नेसनल अर्गनाइजेसनले गरिसकेको थियो र यो समय अब एउटा विशाल शक्ति प्रदर्शन गर्ने समय पनि आएको थियो। र यो कुराहरू चाहिँ बाहिर मिडियामा आइसकेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनले शक्ति प्रदर्शन गरेर अबका आगामी दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्ने रहेछ भन्ने डर भएपछि नेपालको शासकहरू, साम्राज्यवादी शासकहरू सबैको योजनामा चाहिँ यो जेनजी आन्दोलन उनीहरूले तयार गरिएको हो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रम रोक्नको निमित्त।
भनेपछि यो जेनजी आन्दोलनबाट चाहिँ अब नेपालमा के परिवर्तन त देख्न सकिन्छ या यसले चाहिँ नेपाललाई पछाडि धकेल्छ?
यो त अब परिवर्तन त अब अनुहार परिवर्तन हुन्छ नेपालको शासकहरूको, तर व्यवस्था त त्यही नै हो, उनीहरूको विचार त्यही नै हो, त्योभन्दा अरू केही पनि परिवर्तन हुँदैन।
भनिसकेपछि अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँको कुरा अनुसार मङ्गोल नेसनल अर्गनाइजेसनमाथि चाहिँ षड्यन्त्र भयो भन्ने कुरा चाहिँ आयो नि त होइन?
यो त इतिहासदेखि नै हुँदै आएको कुरा हो।
तर त्यो कुराहरूमा चाहिँ के छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ इतिहासकालदेखि के कस्ता चाहिँ त्यस्तो चुनौती, त्यस्तो षड्यन्त्रहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यस्तो भोग्नु पर्यो, के बताइदिन सक्नुहुन्छ तपाईँले?
मङ्गोल नेसनल अर्गनाइजेसन मात्र नेपालमा एकमात्र एउटा राजनीतिक दल हो जसले चाहिँ नेपालका शासकहरूको विरुद्धमा, नेपालमा हाबी भएको बाहुनवादको विरुद्धमा र नेपालको राजतन्त्रको विरुद्धमा, नेपालमा वर्षौँदेखि जरा गाडेर रहेको राजतन्त्रको विरुद्धमा चाहिँ एउटा कठोरताका साथ अगाडि बढेको राजनीतिक दल भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अवरोधहरू, विभिन्न किसिमका षड्यन्त्रहरू नहुने त कुरै नै हुँदैन। यो सङ्गठनलाई चाहिँ रोक्नको निम्ति, यो सङ्गठनलाई अगाडि बढ्न नदिनको निम्ति त अनेकौँ षड्यन्त्रहरू भएका छन्। यसमध्ये केही थोरै षड्यन्त्रहरू म यहाँहरूमा राख्न चाहन्छु। यस्तो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव युगपुरुष डाक्टर गोपाल गुरुङज्यूलाई जेलमै सडाउनको निम्ति चाहिँ उहाँले लेख्नुभएको पुस्तकहरू, उहाँले अगाडि सार्नुभएको अभियानहरूलाई तुहाउनको निम्ति चाहिँ उहाँले लेख्नुभएको पुस्तककै आधारमा राजतन्त्र चाहिँ अथवा त्यो एउटा नेपालको सत्ता ताक्यो, देशमा चाहिँ साम्प्रदायिकता फैलायो भन्ने मुद्दाहरू लगाएर उहाँलाई जेल चलान गरिएको इतिहासहरू छ। उहाँको चाहिँ के अरे घरहरू चाहिँ केही नै नरहने गरी नेपालको राजाहरूले चाहिँ के अरे खनतलासी गरेर सम्पूर्ण दस्तावेजहरू जलाउने काम भएको छ। महामानव युगपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ भूमिगत जीवन जिउन बाध्य बनाएको अवस्थाहरू छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ त्यो एउटा अगाडि बढ्न नदिनेको निम्ति चाहिँ विभिन्न अनेकौँ षड्यन्त्रहरू नेपालमा भएका छन् नवीनजी।
तपाईँले यो भन्दै गर्दा जुन बाहुनवादको कुरा आयो होइन, बाहुनवाद भन्दै गर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन छेत्री विरोधी पार्टी हो होइन भनेर पनि त्यसरी कुरा आइरहेको छ। फेरि भोलिको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले त त्यही बाहुन छेत्रीको भोट पनि त चाहिन्छ होला होइन। यति धेरै नेपालको अहिलेको संविधान अनुसार 31% जनसङ्ख्या रहेको यति ठुलो जो चाहिँ समुदाय जो बाहुन छेत्री समुदाय छ, यो समुदायको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गरेको पाइँदैन, यिनीहरूले भोट हालेको त पाइँदैन होइन, देखिँदैन। अनि मङ्गोल नेसनल अर्गनाइजेसन फेरि तपाईँहरू भन्दै हुनुहुन्छ अब हामी सदन र सरकारमा पुग्दैछु भनेर त्यो कुरा पनि आइरहेको छ। के सम्भव छ त यो?
यो यस्तो छ नवीनजी, जस्तो नेपालका हिन्दू आर्य बाहुन छेत्रीहरूको भोट बिनै पनि बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरू नेपालमा बहुसङ्ख्यक छन् होइन। अब हामीले 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू भनिरहेका छौँ, यसको मतलब हामी 80% छौँ। अब उनीहरूले अहिले उनीहरूको आँकडा अनुसार, उनीहरूको त्यो तालिका अनुसार उनीहरू 31% भए तापनि वास्तवमा उनीहरू 20% वा सोभन्दा अझै न्यून छन्। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले 80% को कुरा उठाइरहँदाखेरि त 20% त हिन्दू बाहुन छेत्रीहरूको लागि त मङ्गोल नेसनल अर्गनाइजेसनले सुरक्षित राखिदिएको छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन छेत्री विरोधी होइन। मङ्गोल नेसनल अर्गनाइजेसन ब्राह्मणवाद र हिन्दूवादको चाहिँ अवश्य विरोधी हो। समानताको पक्षमा आउनुपर्छ, सबैजना एउटै लेभलमा एउटै हैसियतमा रहनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको मान्यता हो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन बाहुन छेत्री विरोधी होइन र ती समुदायहरूले चाहिँ विगत लामो समयदेखि नेपालको शासन सत्तामा रहेर नेपाली जनतामाथि, नेपाली जनतालाई शोषण गरेर देशलाई चाहिँ कङ्गाल बनाएर एउटा चाहिँ त्यो एउटा कल्पनै गर्न नसक्ने अवस्थामा पुर्याएको हुँदाखेरि उनीहरूलाई विरोध गर्दाखेरि उनीहरूको समुदाय त्यसमा तानिएको मात्र हो। तर अब फेरि यस्तो छ नि त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई इतिहासमा हिन्दू बाहुन छेत्रीले पनि अब भविष्यमा हिन्दू बाहुन छेत्रीले पनि समर्थन त गर्ने नै छ, किनकि एउटा
के मङ्गोल नेसनल अर्गनाइजेसनलाई भविष्यमा समर्थन?
समर्थन त उनीहरूले अब अवश्य गर्नै पर्छ र गर्छन् पनि, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्षतावादी र प्रान्तीयतावादी सङ्गठन हो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले धर्मनिरपेक्षताको वकालत गरिरहेको छ होइन। बुद्धको दर्शनमा अगाडि बढिरहँदा पनि देशलाई चाहिँ बुद्धिस्ट राष्ट्र बनाउनु हुँदैन भन्ने एउटा महान विचार सोच लिएर मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। यदि भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपाललाई बुद्धिस्ट राष्ट्र बनाउनु पर्छ, बुद्धिस्ट धर्म सापेक्ष राष्ट्र बनाउनु पर्छ भनेर अगाडि आएको खण्डमा नेपालका 20% हिन्दू आर्यहरूको अवस्था के होला? त्यो बाटोमा त छैनौँ नि हामी।
तर फेरि यहाँका जो खसारे समुदायले त बुद्ध पनि त हिन्दूकै छोरा हो भन्ने कुरा पनि त आउँछ नि त।
त्यो त उनीहरूले भन्ने कुराहरू मात्र हो। नेपालका हिन्दू आर्य खस समुदायहरूले त बुद्धको विषयमा केही नै थाहा छैन उनीहरूलाई। उनीहरूलाई के थाहा छ? बुद्ध चाहिँ विष्णुको अवतार हो, त्यति मात्र थाहा छ। बुद्धले कस्तो शिक्षा दिनुभयो, बुद्धले के पढाउनु भयो, बुद्धको वास्तविक दर्शन के हो, विचार के हो भन्ने कुरा उनीहरूलाई केही पनि थाहा छैन। उनीहरूलाई मात्र बुद्धलाई हामी पनि मान्छौँ, बुद्धलाई त हामीले पनि मानेका छौँ, बुद्ध ओमकार हुन्, बुद्ध चाहिँ हिन्दूका छोरा थिए भन्ने त्यो मिथ्या भ्रामक कुराहरू मात्र हुन्। नवीनजी, म तपाईँलाई जानकारी गराउन चाहन्छु एउटा कुरा, जसले बुद्धलाई म पनि मान्छु, हामी पनि मान्छौँ भनिरहेको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आजको दिनदेखि त्यसो भन्नु छोडिदिनुहोस्। किनभने तपाईँले बुद्धलाई म पनि मान्छु भन्नुहुन्छ, सबैले अरे बुद्धलाई त मान्दो रहेछ जस्तो देखियो नि त। त्यसो भन्दा त नेपाल त बुद्धिस्ट राष्ट्र हुनुपर्ने जस्तो देखियो। तर जब नागरिकता बनाउने क्रममा, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा र जनसङ्ख्या गणना गर्ने क्रममा त फेरि उनीहरूले त्यो धर्महरूको कोलुममा त आफूलाई बुद्धिस्ट हो भनेर त लेख्दैन त। अनि भन्ने बेलामा चाहिँ बुद्धिस्टलाई म पनि मान्छु भन्ने, अनि फेरि त्यो जब जनगणना आउँछ अथवा विभिन्न धर्मावलम्बीहरू कति कति सङ्ख्यामा छन् नेपालमा भन्ने त्यो तथ्याङ्क चाहिँ सार्वजनिक गर्नुपर्ने अवस्थामा चाहिँ फेरि उनीहरूले हिन्दू लेखिदिन्छन्। अनि यो त सोझै बुद्धमाथि चाहिँ षड्यन्त्र गरेको जस्तो बुझियो नि त, षड्यन्त्र भएको हो नि त यो त।
त्यो भन्दै
यस कारणले गर्दाखेरि यदि तपाईँहरूले बुद्धलाई मान्नुहुन्छ, बुद्धको त्यो जुन दर्शनलाई फलो गर्नुहुन्छ भने तपाईँहरूले बुद्धलाई म पनि मान्छु भन्नुहोस्, तर भन्ने बेलामा चाहिँ म पनि बुद्धलाई मान्छु, म हिन्दू भएर पनि बुद्धलाई मान्छु भनेर भन्ने, तर जब धर्म चाहिँ आफूले चाहिँ जनाउनु पर्ने ठाउँमा चाहिँ फेरि हिन्दू धर्म लेखेर यो त बुद्धमाथि अन्याय भयो नि त यो त।
यो भन्दै गर्दा आज यो संसारको राजनीति फरक दिशामा होइन, के अरे दुई ध्रुवमा या बहुध्रुवमा बाँडिएको देख्छ। तर मङ्गोल नेसनलाइजेसनले यहाँ गरिरहेको राजनीति जो तपाईँहरूले उठाइरहेको आवाज चाहिँ मान्छेले एउटा देख्दा चाहिँ सर्लक्क देख्दा चाहिँ मङ्गोल नेसनलाइजेसनले एउटा धार्मिक राजनीति गरिरहेको छ र नस्लीय राजनीति गरिरहेको छ, यो चाहिँ सफल हुँदैन, यो चाहिँ विश्व राजनीति चाहिँ एउटा फरक दिशामा गइसकेको छ, मङ्गोल नेसनलाइजेसनको चाहिँ भोलिको बाटो नै छैन भन्ने खालको पनि त कुरा आइरहेको छ नि त।
त्यो त अब मान्छेहरूले आफ्नो तरिकाले के अरे बुझ्छन्, आफ्नै तरिकाले विश्लेषण गर्छ। तर वास्तविकता के हो भने नेपालको राजनीति मात्र नभएर विश्व राजनीति, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, ती जति जति विश्वमा एक किसिमको राजनीतिक परिवर्तनहरू आएको छ, त्यो सबै राजनीतिक परिवर्तनहरूमा चाहिँ एउटा नस्लीय चिन्तन, नस्लीय त्यो भावना छ। जस्तो दोस्रो विश्वयुद्धमा अमेरिकासँग चाहिँ के अरे दुश्मनी जापानको थियो त, अमेरिकासँग दुश्मनी चाइनाको थियो त, अमेरिकासँग दुश्मनी त उतै के अरे जर्मनीहरूको थियो, ब्रिटिसहरूको थियो। तर अमेरिकाले किन जापानको हिरोसिमा नागासाकीमै आणविक बम किन प्रहार गर्यो त? यो नस्लीय सोच चिन्तन त त्यतिखेरैदेखि छ नि त, विश्व राजनीतिमै छ होइन।
त्यो हुँदै गर्दा अहिले चाहिँ जुन विश्व बहुध्रुवीय बाटोमा अगाडि बढिरहेको देख्छ होइन, र
अहिले संसार दुई ध्रुवमा ध्रुवीकृत हुँदै आउँदाखेरि पनि एकतिर अमेरिका छन्, आर्यहरू छन् अधिकांश, अर्कोतिर चीन छ, मङ्गोलहरू छन् होइन।
मङ्गोल नेसनलाइजेसनले चाहिँ कुन बाटो अवलम्ब हुनुहुन्छ त?
हामी अब यस्तो छ, यो चाहिँ अब मङ्गोलिस्ट अर्गनाइजेसन साम्राज्यवादी पश्चिमा शक्तिहरूको विरोधी भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नै छिमेकी राष्ट्र, त्यो पनि अबको केही महिना पश्चात चाहिँ विश्वको सर्वशक्तिमान अथवा सुपर पावरको ताज पहिरिने देश चाइना र चाइनाले अगाडि सारेको ब्रिक्स बिआरआईहरूलाई नै समर्थन गरेर जान्छ। यस विषयमा त तपाईँ हामी क्लियर हुन एकदमै आवश्यक छ। किन भन्दाखेरि चाइना त हाम्रो छिमेकी राष्ट्र पनि हो नि त, यसका साथसाथै चाइना पनि एउटा मङ्गोल राष्ट्र हो, चाइना पनि बुद्धको दर्शनलाई मान्ने राष्ट्र हो र नेपाल बुद्ध जन्मेको देश भएको कारणले गर्दाखेरि र चाइनासँग त हामीसँग त्यो संस्कारगत सम्बन्ध होइन, एउटा चाहिँ के अरे नस्लीय सम्बन्धहरू पनि छ। र पनि चाइनाको ध्रुवले चाहिँ जुन G7 भन्दा नि ब्रिक्सको जुन एउटा विचारधारा छ, त्यो विचारधाराले चाहिँ सबै राष्ट्रले आफ्नो तरिकाले आफ्नो विकास योजनाहरू, विभिन्न संरचनाहरू चाहिँ विभिन्न तरिकाले आफै अगाडि बढाउन सक्ने त्यो अवधारणा चाहिँ ब्रिक्सले अगाडि सारेको छ। तर साम्राज्यवादी शासकहरूले त फेरि त्यही साम्राज्यवादी शक्तिकै अन्डरमा रहेर चाहिँ आफ्नो देश सञ्चालन गर्नुपर्ने अवस्थाहरू छ। यस कारणले गर्दाखेरि G7 अथवा अमेरिका को ध्रुवमा भन्दाखेरि पनि नेपाल र नेपाली जनतालाई चीनको ध्रुव र चीनले अगाडि सारेको ब्रिक्स जस्ता त्यो एउटा सङ्गठनलाई चाहिँ समर्थन गरेर अगाडि जाँदा बृहत्तर नेपाली जनता र नेपालको भविष्य पनि उज्जवल हुनेछ। यसमा यही कुराले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ब्रिक्सलाई अथवा चीनको समर्थन गरिरहेको अवस्था छ।
त्यो गर्दै गर्दा भोलि त मङ्गोल नेसनलाइजेसनले त यो आम लोक समुदायबाट निर्वाचित भइसकेपछि मत दिएर मत प्राप्त गरेर सरकारमा पुगेपछि सदनमा पुगेपछि न मङ्गोल नेसनलाइजेसनले त ब्रिक्स या पश्चिमा मुलुकको चाहिँ समर्थन गरेर जाने परिस्थिति हो नि त। तर अहिले नै चाहिँ किन मङ्गोल नेसनलाइजेसनले न सरकारमा छ न संसद जितेको छ होइन, यो परिवेशमा चाहिँ किन मङ्गोल नेसनलाइजेसनले अहिले नै ब्रिक्स?
यो त यस्तो छ नवीनजी, जस्तो अहिले हामीले सङ्गठनले कुन ध्रुवलाई चाहिँ समर्थन गरेर जाने भन्ने कुराहरू गुपचुप राख्यौँ भने भोलि नेपालको शासन सत्तामा अथवा सरकारमा पुगेर चाहिँ त्यो सार्वजनिक गऱ्यौँ भने त्यो त के अरे एउटा जनताहरू माझमा कन्फ्युजन सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक, शुभेच्छुक, समर्थक अथवा बृहत्तर नेपाली जनताहरू माझमा त्यो कन्फ्युजन नहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको विचार, मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन एकदम क्लियर छ। भविष्यमा हामीले कुन बाटोबाट अगाडि जाने, कहाँ जाने भन्ने कुराहरू क्लियर भएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेदेखि नै त्यो सब आफ्नो रोड म्यापहरू सार्वजनिक गर्दै आएको हो। भोलि अब हामी अचानक नेपालको सत्तामा पुगेर, नेपालको सरकारमा पुगेर मात्रै ब्रिक्सलाई समर्थन गरेर जाँदाखेरि त भोलि जनताहरू माझमा त्यो एक किसिमको चाहिँ भ्रम पैदा हुनसक्छ। त्यही कुरालाई मध्यनजर गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेदेखि नै जनताहरू माझमा पनि त्यो कुराहरू क्लियर गर्दै अगाडि बढ्दै गरेको अवस्था।
अब करिब करिब हामी अन्त्य अन्त्य चरणमा हामी आइपुगिसकेका छौँ। त्यो आउँदै गर्दा चाहिँ अहिले एउटा मुलुकमा हैन देशव्यापी रूपमा चाहिँ एमएनओको खुकुरी तारा अङ्कित झन्डा र अर्कोतिर चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा मात्र देखिन्छ हैन, र अरू पार्टीको झन्डा त देखिँदैन यो अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमहरू देख्दा। अनि समाज के नेपालको समाज चाहिँ त्यसरी नै दुई ध्रुवमा विभाजित भएको, जसरी विश्व राजनीति विभाजित छ नेपालको राजनीति पनि त्यसरी नै विभाजित भएर गइरहेको हो कि यसलाई चाहिँ कसरी?
अब यो त यस्तो छ नवीनजी, यतिखेर संसार नै विश्व नै दुई ध्रुवमा ध्रुवीकृत भइसकेपछि हरेक देशको, नेपालमा मात्र होइन हरेक देशको त्यो जनताहरू पनि दुई ध्रुवमा ध्रुवीकृत हुनु एकदमै त्यो आवश्यक छ र नेपालमा पनि भइरहेको त्यही हो। अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको अब नेपालमा उदाउँदै गरेको शक्ति हो होइन, जसको चाहिँ खुकुरी र तारा अङ्कित सङ्गठनिक झन्डा छ, त्यो झन्डा यतिखेर नेपालभरि फरफराइरहेको अवस्था छ भने अर्को भनेको नेपालमा राजावादी हिन्दू बाहुन क्षेत्रीहरू छन्, उनीहरूको झन्डा भनेको, उनीहरूले राष्ट्रिय झन्डा मानेको भनेको चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा हो होइन। त्यस कारणले गर्दाखेरि उनीहरू पनि यतिखेर चाहिँ यो लोकतन्त्रलाई ढालेर नेपालमा राज संस्था अथवा राजा स्थापित गर्न सक्यो भने हामी सुरक्षित रहन्छौँ भन्ने उद्देश्यले उनीहरूले पनि त्यो काम गरिरहेको छ। यतिखेर त्यो भूत राजालाई कतै ल्याउन सकिन्छ कि भन्ने किसिमले चाहिँ विभिन्न किसिमको षड्यन्त्रहरू गरेर विभिन्न किसिमको आन्दोलनहरू गर्ने र आन्दोलनमा चाहिँ उनीहरूले मानेको नेपाली राष्ट्रिय झन्डा, यो चाहिँ हामी चाहिँ अराष्ट्रिय झन्डा भनेर भन्छौँ होइन, त्यो राष्ट्रिय झन्डा सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा चाहिँ राखेर उनीहरूले कार्यक्रमहरू गरिरहेको छ भने यता मङ्गोल नेसनल अर्गनाइजेसन उदाउँदो शक्ति, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो कार्यक्रमहरूमा बृहत रूपले गरिरहेको, देशव्यापी रूपमा गरिएको कार्यक्रमहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डाहरू चाहिँ अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन उदाउँदो शक्ति भयो भने अर्को अस्ताउँदो शक्ति,
त्यो भन्दै गर्दा चाहिँ के अब चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ परिवर्तन भएर जाने अवस्था छ मङ्गोल नेसनल अर्गनाइजेसनको?
त्यो त अब हामीले अहिलेदेखि नै क्लियर गर्दै आइरहेका छौँ कि नेपालको राष्ट्रिय झन्डा यो चाहिँ सम्पूर्ण नेपाली जनताको राष्ट्रिय झन्डा होइन। यो झन्डाले चाहिँ सम्पूर्ण नेपालीहरूलाई समेटेको छैन। यो त हिन्दूको मन्दिरमा राखिएको झन्डा हो र त्यही झन्डालाई थोरै परिमार्जित गरेर उनीहरूले नेपालमा राष्ट्रिय झन्डा बनाएका छन् होइन। यो चाहिँ अब इतिहास कालखण्डमा भारतको एउटा अजयगढ राज्यमा पृथ्वीराज चौहानले अजयगढ राज्यमा आजभन्दा धेरै वर्ष अगाडि नै त्यहाँको राष्ट्रिय झन्डाको रूपमा प्रयोग गरिसकेको झन्डा पनि हो। यस कारणले गर्दाखेरि र यो झन्डाले नेपालका बहुसङ्ख्यक अथवा बृहत नेपाली जनताहरूलाई समेट्न सकेको छैन। यो झन्डाले हिन्दू बाहुन क्षेत्री र हिन्दू समुदायलाई मात्र समेटेको कारणले गर्दा अब नेपाल लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयतामा आइसकेको अवस्थामा बृहत्तर नेपाली जनता, सम्पूर्ण नेपाली जनतालाई समेट्ने, सम्पूर्ण नेपाली जनतालाई प्रतिनिधित्व गर्ने एउटा चाहिँ राष्ट्रिय झन्डा हुनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य हो, मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा हो।
त्यो भन्दै गर्दा अब यो तपाईँहरूले राष्ट्रिय झन्डा परिवर्तन गर्न होइन, यो कुराहरू जति पनि मङ्गोल नेसनल अर्गनाइजेसनले जति पनि अगाडि सारिरहेको जो मूलभूत मुद्दाहरू छ, यो कुराहरू सबै पुरा गर्नको लागि त तपाईँहरू भोलि चुनाव जितेरै जानुपर्ने अवस्था आउँछ। चुनाव नजितिकन त अगाडि बढ्न सकिँदैन होइन, यो त लोकतन्त्र आइसकेको अवस्थामा।
हजुर
तर तपाईँहरूले यो चुनाव अब यो अहिलेको सरकारले जुन अन्तरिम सरकारले त आगामी फागुन 21 गते चाहिँ अब निर्वाचन घोषणा गरिसकेको अवस्था छ।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो चुनावमा समानुपातिक, प्रत्यक्ष होइन यी बाटोबाट कसरी चुनाव लड्दै हुनुहुन्छ तपाईँहरू?
मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैचारिक क्रान्तिमा रहेको राजनीतिक सङ्गठन हो भनेर मैले अगाडि पनि भनिसकेको छु। यस कारणले गर्दाखेरि एउटा विचारको क्रान्ति गर्ने राजनीतिक सङ्गठनले जहिले पनि आफ्नो मूलभूत एउटा बाटो भनेको ब्यालेटको बाटो हो। यस कारणले गर्दाखेरि सरकारले चुनावी एउटा मिति पनि तयारी गरिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन त बुलेटमा भन्दा पनि ब्यालेटमा विश्वास गर्ने राजनीतिक दल भएको कारणले गर्दा आगामी चुनावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले समानुपातिकतर्फ पनि प्रत्यक्षतर्फ पनि चुनाव लड्ने, उम्मेदवारी दिने भन्ने कुराहरू चाहिँ रहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रत्यक्षमा पनि समानुपातिकतर्फ पनि चुनावमा चाहिँ दुवैतर्फ भाग लिएर।
सहभागी हुँदै हुनुहुन्छ। त्यसरी सहभागी हुँदै गर्दा चाहिँ तपाईँ आफै पनि कसरी चुनाव लड्ने तयारीमा तपाईँको चाहिँ के छ बताइदिन सक्नुहुन्छ?
हजुर, म अब यस्तो छ, अब मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले अब भोलिको दिनहरूमा कुन स्थानमा चाहिँ त्यो आवश्यकता महसुस गरेर मलाई सङ्गठनले जिम्मेवारी दिन्छ, त्यही अनुसारै मैले पनि अगाडि बढ्ने एउटा त्यो एउटा त्यो माइन्डसेट गरेको छु।
भनेपछि तपाईँले को अहिलेसम्म यहाँबाट जाने भन्ने कुरा चाहिँ कुनै निर्णय भएको छैन।
त्यो चाहिँ अहिलेसम्म निर्णय भइसकेको छैन, तर भविष्यमा म पनि चुनावमा भाग लिन्छु र कुनै न कुनै जिल्लाको कुनै न कुनै निर्वाचन क्षेत्रमा हुन्छ कि अथवा समानुपातिकतर्फ हुन्छ, जसरी पनि आगामी चुनावमा मेरो त म पनि एउटा उम्मेदवारको रूपमा नै रहन्छु।
अर्जुनजी, हामी जाँदा जाँदै अन्तिममा तपाईँ आफै पनि अब उम्मेदवार बनेर अगाडि बढ्ने एउटा जुन अगाडि बढ्दै हुनुहुन्छ, सँगसँगै आगामी दिनमा तपाईँले उठाएका यी मूल मुद्दाहरूलाई हामीले तपाईँ सांसद भएर सदनमा तपाईँले उठाएको देख्न पाओस्, हामी तपाईँलाई शुभकामना दिँदै अन्तिममा तपाईँले केही छुटेका फुटेका कुराहरू केही राख्न चाहनुहुन्छ भने तपाईँलाई हेरिरहेको आम लोक समुदायलाई के भन्ने कुराहरू छ भने तपाईँ बताइदिनुहोस्।
हजुर, अब अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने जस्तो पछिल्लो समयमा चाहिँ नेपालमा जेनजीको आन्दोलन भयो होइन, पछिल्लो समयमा चाहिँ नेपालमा जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलन पश्चात चाहिँ त्यसमा चाहिँ घुसपैठ भएर विभिन्न व्यक्तिहरूले, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ नेपालमा एक किसिमको चाहिँ तहस नहस बनायो भनौँ न होइन। त्यसमा चाहिँ फेरि टिओबी लेखेका, टिओबी टिबेटियन ओरिजिनल ब्लड लेखेको त्यो लोगो राखेका केही व्यक्तिहरू पनि सामेल भएर चाहिँ उनीहरूले पनि मेरो देश फिर्ता दे भन्ने किसिमका नाराहरू लगाइरहेका थिए। र पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन नै पनि तिब्बतको पक्षमा हो अथवा मङ्गोल नेसनल अर्गनाइजेसन पनि तिब्बतीहरू हुन् भन्ने किसिमका चाहिँ थोरै भ्रामक कुराहरू प्रचार प्रसार आइरहेको छ। यसमा म भन्न चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसन एक चीन नीतिमा स्पष्ट छ, मङ्गोल नेसनल अर्गनाइजेसन एक चीन नीतिमा स्पष्ट छ र हाम्रो मुद्दा पनि, हाम्रो माग पनि के हो भने नेपालको भूमिबाट चीन विरोधी कुनै पनि गतिविधि गर्नु हुँदैन। यदि कसैले त्यस्तो किसिमको गतिविधि गर्छ भने सरकारले त्यसलाई तुरुन्तै कारबाहीको दायरामा ल्याउनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन त्यो लाइनमा छैन र मङ्गोल नेसनल अर्गनाइजेसनका कोही पनि कुनै पनि साधारण सदस्यहरू पनि त्यो आन्दोलनमा पनि गएका थिएन। मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो बाटो पनि होइन। यस कुरामा बृहत्तर नेपाली जनताहरू, मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक शुभेच्छुकहरू चाहिँ क्लियर भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो व्यस्त समयको बावजुद तपाईँले हामीलाई यति महत्त्वपूर्ण समय र सन्देश दिनुभएकोमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् नवीनजी, यहाँले पनि यो समय लिएर यो मेरो केही कुराहरू यहाँको मिडियाहरू माझमा राख्ने समय दिनुभयो, त्यो अवसर दिनुभयो, त्यसको लागि तपाईँ सँगसँगै तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।